यो चाहिँ हाम्रो घर पछाडिको कागतीको बोट। कागतीहरू यस्तो तरिकाले फलेको छ। कागती साह्रै मजाले फलेको छ फल्न चाहिँ। तर यो कुन जातको कागती हो यो चाहिँ यो थाहा छैन। अब म आज कागती टिप्दैछु, यसो चाहिन्छ अलिअलि कागती टिप्न भनेर आएको। कागती तर अहिले खानेवाला चाहिँ अलिक भएको छैन, अलिक सानो सानै दाना छ। रस चाहिँ भन्नुहुन्छ भने फेरि दामी छ क्या यो कागतीको रस। एउटा कागती एक्लैले भातसँग खाइसकेँ। अब एक प्लास्टिक जति टिप्नुपर्ने छ। अब म एक प्लास्टिक कागती टिप्छु। ल, एक प्लास्टिक कागती मैले टिपिसकेँ। भर्खरै हाम्रो सानो तेजस्वी पनि सुतेर उठेर कट्टु लाउँदैछिन्, सुगरेछिन्, भर्खर उठिन् सुतेर। ऊ ठ्याक्क अहिले 10:30 जस्तो बजेको छ। यहाँ घरमा खिर पाक्दैछ। आज किन यस्तो जोस भनेर भन्दाखेरि चाहिँ यो चाहिँ नानीलाई स्कुलमा लानको लागि खाजा बनाइदिएको अरे।
हेर्दैछु।
खाजा पनि कति यत्रो। साथी दुई शब्द भन न।
नानीकै बाउला पुग्दैन, त्यही भएर धेरै बनाएको होइन।
हैट साथीहरू, आज भन्नुहुन्छ भने घाम यस्तो तातो लागेको छैन, तातो न तातो घाम, गर्मी त्यस्तै। आजको टेम्परेचर चाहिँ लगभग 33 डिग्री सेल्सियस रहेछ। बाहिर घाम पुरै टन्टला पुर छ। अब भर्खर घाम पनि अलिकति गएको छ है, अब भर्खर शीतल भएको छ है। अहिलेसम्म चाहिँ पुरै खलखली पसिना आउने थियो मौसम पनि। हैट गर्मी त अब उत्पातबाट हिजो अस्तिसम्म पानी परेको परे परेको परे परेको परे, अब अहिले हो छैन पानी। अहिले चाहिँ म नानीहरूको स्कुलमा आएको छु, नानीहरूलाई खाजा खुवाउन। ठ्याक्क टिफिन हुने बेला भयो, त्यही भएर खाजा खुवाउन आएको। अब ठिक्क टिफिन पनि हुने बेला भयो, 12:35मा हुन्छ। अनि नानीहरूलाई खाजा खुवाएर फर्किन्छु। यो चाहिँ हाम्रो नानीहरूको स्कुल टिफिन भयो। आज सुहान्सीले के खाजा खाएको? अनि के खाएको? यो के हो यो? अनि त्यो? अनि यो? ल, अहिले भर्खर स्कुल गएको थिएँ नानीहरूलाई खाजा खुवाउन, खाजा खुवाएर भर्खर घर आइपुगेँ। अब एकछिन त्यहाँ पर खेत जाने काम छ, खेत जान्छु। ल, अहिले चाहिँ हामी यहाँ खेत आइपुगेको छौँ। खेतमा चाहिँ हामी आउनुको कारण चाहिँ यो एउटा केरा छ, केरा त्यहाँ छ, त्यो केरा हो। यो केरालाई आज काट्न आएको हामी चाहिँ सर्लक्कसँगले काटेर घर लाने हो। हो, यसैलाई लिनको लागि आएको। यहाँ ड्याडी चाहिँ अहिले बाख्रालाई घाँस लानु पऱ्यो भनेर अलिकति बाँसको घाँस यसो बाँसको टाँकीको अनि केराको पत्ताहरू यसो काट्नु हुँदैछ। अब यो काटेर अनि केरा पनि काट्ने अनि लाने। यहाँ हेर्नु न, यहाँ यो आँपको बोट हो। आँप यसो अलिअलि अस्ति फलेको थियो, अलिअलि फलेको चाहिँ लिएर गइयो अचार हाल्नलाई काँचै टिपेर। अब अहिले चाहिँ यसो एक दुईवटा कता कता छ रहेको, त्यो चाहिँ पाकेपछि खाउँ भनेको, खोइ कहिले पाक्छ। ल अब जाउँ केरा काट्न। ल यहाँ दुई घरी केरा रहेछ। यो दुई घरी केरामध्ये यो चाहिँ अलिक कलिलो, यो चाहिँ छिप्पेको। अब यसलाई चाहिँ काट्ने अब सर्लक्कसँगले। यो चाहिँ अठिया केरा, यो केराको भित्र सानो सानो दाना हुन्छ, हो त्यही केरा हो यो चाहिँ। अब ड्याडी त्यहाँ छिर्नु हुँदैछ केरा काट्नलाई। केरा पनि थोरै अग्लो छ त यो केरा त। लड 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 लड, अब कसरी समाउनु, आफै कुचिएर मरेला भन्ने डर अनि यत्रो समाउँदाखेरि त। हाम्रो कोला चाहिँ स्कुटीमा लोड भइसकेको छ। अब यसलाई सर्लक्कसँगले घर लाने, बोरामा हाल्ने, दुई चार दिन पकाउने, त्यस पछाडि खाने। कोला पनि घर आइपुग्यो। अहिले चाहिँ झमक्कै साँझ परिसकेको छ।
अब आजको दिन चाहिँ यसो उसो गर्दै गयो। भर्खर पानी परेर रहेको छ, मौसम चाहिँ यस्तो छ अहिले ठ्याक्कै। म चाहिँ यहाँ अब यो भाउजूको दोकानमा नानीलाई डाइपर किन्न जाँदैछु। ल अब आजको भ्लग यस्तै यस्तै भयो। अब सायद भ्लगलाई पनि म यहीँ इन्ड गरिदिन्छु होला। खासै लामो भिडियो त भएन आज, यत्तिकैमा भिडियो पनि सिद्धियो। आज दिनभरि खासै केही गरिएन, रात पऱ्यो झमक्कै। आज दिनभरि बनाएको भिडियोलाई म यहीँ इन्ड गरिदिन्छु। धन्यवाद। लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। ल गाइस, अब रात परिसक्यो, यसो भिडियो इन्ड गरौँ भनेर घर आएको। घरमा ती सानोले एउटा चराको बच्चा भेटेको रहेछ क्या, हेर्नु नि यहाँ भँगेराको बच्चा कति राम्रो छ हेर्नु त। ठ्याक्कै भर्खर भर्खर यसको माउले यसलाई उडाउनु थालेको होला, हाम्रो घरतिर आएको रहेछ, समातेको थिएँ। अब यसलाई म बाहिर लगेर छोडिदिन्छु सुरक्षित। यसलाई डर लागिरहेको छ बा मलाई केही गर्ने हो कि भनेर। हेर्नु त क्या क्युट छ।